आज एउटा पत्र लेख्दैछु नेपाली काङ्ग्रेसका महामन्त्री तथा युवा नेता गगन थापाको लागि। यो पत्र सुनिसकेपछि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यो पत्र उहाँसम्म पुर्याउन सेयर गरेर पनि सहयोग गरिदिनु होला। पत्र सुरु गरौँ ल। आदरणीय गगन दाई, आत्मादेखि तपाईलाई सम्मान अनि नमस्कार। दाई, तपाई मेरो व्यक्तिगत कुनै सम्बन्ध छैन, अर्थात् तपाई मलाई चिन्नुहुन्न भलै म तपाईलाई 62-63 को आन्दोलनदेखि एक युवाको आदर्श मान्दै आएको छु। दाई, कलङ्की, बानेश्वर, रत्नपार्कका ती आन्दोलनताका तपाईको भाषण सुन्न कहाँ पुगिन म। यो निरङ्कुशता ढलेपछि कस्तो उज्जवल दिनहरू आउनेछन्। युवाहरूले आफ्नै देशमा रोजगारी र विकासका सुदिनहरूको आशा देखाउनुभयो। भलै सबै कुरा तपाईको हातमा मात्रै थिएन। दाई, तपाईलाई राज्यद्रोहको मुद्दा लागेर अदालतमा उभ्याइँदा तपाईले भन्नुभएको निरङ्कुश शासक विरुद्ध बोल्नु राज्यद्रोह हो भने श्रीमान मबाट यस्तो राज्यद्रोह पटक पटक हुनेछ। तपाईका यी शब्द मेरा लागि राजनीतिक आदर्श थिए। दाई, तपाईको सङ्घर्ष देखेर मेरो गला अवरुद्ध हुन्थ्यो, आँखा रसाउँथ्यो। राजादेखि विपक्षी दलका नेता के आफ्नै पार्टीभित्रका स्थापित नेतृत्वले तपाईलाई बदनाम र असफल बनाउन के के हत्कण्डा गरेनन् र पनि आफ्नो राजनीतिक भविष्य जोगाउँदै स्वतन्त्रता, प्रजातन्त्र, मानवाधिकार र युवाहरूको पक्षमा सधैँ लडिरहनुभयो।